नमस्कार। आज हामी एउटा एकदमै समसामयिक विषयमा कुरा गर्दैछौँ।
हजुर।
नेपाल सरकारले हालसालै फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विषय।
यो त निकै चर्चामा रह्यो।
हो, तर हामी यो घोषणामा मात्रै अड्किँदैनौँ। हामीसँग एउटा विश्लेषण छ, सामाजिक सञ्जाल प्रतिबन्ध दूरसञ्चारमा आर्थिक प्रभाव भन्ने।
ए।
यसले चाहिँ खास गरी दूरसञ्चार कम्पनी, मतलब टेलकम, एनसेल अनि इन्टरनेट सेवा प्रदायकहरूमा परेको आर्थिक असरलाई देखाएको छ।
महत्त्वपूर्ण पाटो हो यो।
हो नि। आज हामी यही विश्लेषणमा टेकेर यो प्रतिबन्धको वास्तविक असर के कस्तो रह्यो अलि गहिराईमा बुझ्ने कोसिस गर्नेछौँ।
हुन्छ, सुरु गरौँ।
ल, यसलाई अलि केलाएर हेरौँ न त। सुरुमै यो विश्लेषणले के भन्छ भने सबैभन्दा ठूलो र प्रत्यक्ष मार चाहिँ दूरसञ्चार र इन्टरनेट कम्पनीहरूलाई परेको छ। उनीहरूको राजस्व, मतलब कमाई, ह्वात्तै घटेको देखिन्छ। निकै ठूलो नोक्सानी बेहोर्नु परेको छ।
हो, यो त अपेक्षित नै थियो एक हिसाबले।
तर कुरा यतिमा मात्रै सीमित रहेनछ। त्यो विश्लेषणमा के पनि भनिएको छ भने साना मझौला व्यवसायहरू छन् नि, जो चाहिँ आफ्नो व्यापारकै लागि, मतलब सामान बेच्न, विज्ञापन गर्न, ग्राहकसँग कुरा गर्न फेसबुक, इन्स्टाग्राममा भर पर्छन्।
हजुर, धेरै छन् त्यस्ता।
हो, उनीहरू पनि नराम्ररी प्रभावित भए। व्यापारै रोकियो कतिको त। यो त दोहोरो मार जस्तो भयो, होइन त?
हो, तपाईँले ठिक भन्नुभयो, यो दोहोरो मार नै हो। र यो आर्थिक पाटो किन यति गम्भीर छ भन्नलाई अलिकति भित्र हेर्नुपर्छ।
जस्तै?
यहाँनिर चाखलाग्दो कुरा के छ भने दूरसञ्चार कम्पनी र आइएसपीजहरूको बिजनेस मोडल नै डेटा बिक्रीमा टिकेको छ आजकल।
ए, भोइस कल भन्दा बढी?
हो, विशेष गरी नेपालमा भोइस त लगभग सित्तै जस्तो भइसक्यो, कमाइ हुने नै डेटाबाट हो। अनि फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्मले सबभन्दा बढी डेटा खपत गराउँछन्, भिडियो हेर्दा, लाइभ गर्दा, फोटो हाल्दा।
हो त नि, भिडियोले त झन् कति तान्छ तान्छ।
हो, जब सरकारले यिनै सबैभन्दा चलेका प्लेटफर्म बन्द गर्यो, डेटाको खपत स्वाट्टै घट्यो।
ए, कति जति घट्यो होला?
विश्लेषणले ठ्याक्कै प्रतिशत नभने पनि यो गिरावट निकै ठूलो भएको देखाउँछ, सामान्य होइन।
भनेपछि त सिधै आम्दानीमा असर पर्यो।
एकदम। डेटा खपत घट्नु भनेको उनीहरूको आम्दानीको मुख्य स्रोत नै सुक्नु जस्तो हो। यो त उनीहरूको व्यापारको जगमै हाने जस्तो भयो। उनीहरूले पूर्वाधारमा गरेको लगानी, नयाँ टावर थप्ने, 5G ल्याउने योजना, यी सब त आम्दानी बढ्छ भन्ने अनुमानमा गरेको हुन्छ नि।
अँ ठिक हो।
यो प्रतिबन्धले त्यो पुरै हिसाब किताब गडबड गराइदियो।
तपाईँले भनेको यो डेटा खपतमा आधारित व्यापार मोडलको कुराले त असर कति गहिरो रहेछ भन्ने झन बुझियो।
हजुर।
तर प्रयोगकर्ताहरू पनि कहाँ चुप लागेर? मैले हेरेको सामग्रीमा त मान्छेहरूले यो बन्देजलाई छल्न अनेक उपाय लगाएको देखिन्छ।
त्यो पनि छ।
खास गरी VPN, त्यो भर्चुअल प्राइभेट नेटवर्क भन्ने चिज, त्यसको प्रयोग त ह्वात्तै बढेछ नि।
वो VPN को प्रयोग निकै बढ्यो।
अनि कतिले त त्यो DNS setting मिलाएर पनि चलाए रे। अलि प्राविधिक कुरा भयो यो त।
DNS tweaking पनि भयो। यसले के देखाउँछ भने मान्छेहरू यी प्लेटफर्ममा कति निर्भर भइसकेका रहेछन्।
हो नि, जसरी नै चलाउनै पर्ने।
हो, पहुँच कायम राख्न खोजे। तर यो VPN र DNS को प्रयोग आफैमा विचार गर्नुपर्ने कुरा हो निश्चय पनि। यसले सरकारी प्रतिबन्धको असरलाई केही कम त गर्यो होला। तर के यसले दूरसञ्चार कम्पनीको आर्थिक क्षति पुरै रोक्यो त? मलाई त्यस्तो लाग्दैन।
किन होला?
पहिलो कुरा त VPN चलाउन वा DNS मिलाउन अलि प्राविधिक ज्ञान चाहिन्छ नि।
हो, सबैले जान्दैनन्।
हो, सबै प्रयोगकर्ताले यो जानेनन् वा झन्झट माने। ठूलो सङ्ख्या त चुपचाप नै बस्यो होला। दोस्रो, VPN का आफ्नै समस्या छन्। सित्तैमा पाइने VPNहरू प्राय एकदमै ढिलो हुन्छन्।
हो, भिडियो त चल्दै चल्दैन कहिलेकाहीँ।
हो नि, भिडियो हेर्न, फाइल पठाउन गाह्रो हुन्छ। कतिले त उल्टै बढी डेटा खान्छन्।
ए हो र?
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, सुरक्षाको जोखिम।
कस्तो जोखिम?
धेरैजसो फ्री VPNहरूले प्रयोगकर्ताको डेटा चोर्ने, बेच्ने वा कम्प्युटर मोबाइलमा भाइरस हालिदिने खतरा हुन्छ।
ओहो, त्यो त डरलाग्दो कुरा पो रहेछ।
हो नि। अनि कानुनी प्रश्न पनि उठ्छ, सरकारी नियमलाई छल्नु कतिको ठिक हो भन्ने। यसले इन्टरनेट कम्पनीहरूलाई पनि नेटवर्क चलाउन गाह्रो बनायो। VPNबाट आउने ट्राफिक अलि फरक किसिमको हुन्छ, त्यसलाई व्यवस्थापन गर्न झन्झट हुन्छ।
त्यो VPN को कुरा सुन्दा त एकातिर मान्छेले बाटो त निकाले, तर अर्कोतिर तपाईँले भने जस्तै सुरक्षा, स्पिड अनि कानुनी कुराको समस्या पनि आयो। प्रयोगकर्तालाई झन अर्को तनाव थपियो, होइन र?
एकदम अन्योल र कठिनाई थपियो।
अनि यसले सरकारको नियन्त्रण गर्ने उद्देश्य कति पूरा भयो भन्नेमा पनि शङ्का भयो।
हो, यदि हामीले यसलाई अझ ठूलो तस्विरमा हेर्ने हो भने यो घटनाले के देखाउँछ भने अहिलेको डिजिटल जमानामा सरकारले प्रविधिमाथि नियन्त्रण गर्न कति गाह्रो छ। प्रविधि नै दुई धारे भयो क्या। सरकारले ब्लक गर्ने प्रविधि लगाउँछ,
उता नागरिकले VPN जस्तो प्रविधिले त्यसलाई बाइपास गर्छन्।
हो, यो एक किसिमको बिरालो मुसा खेल जस्तो भयो। पूर्ण नियन्त्रण गर्न साह्रै गाह्रो छ, खास गरी जब मान्छेहरू यी सेवामा यति धेरै निर्भर छन्।
त्यो त हो।
पुरै इन्टरनेट ट्राफिकलाई रोक्न वा छल्न प्राविधिक रूपमा पनि अनि स्रोत साधनको हिसाबले पनि धेरै जटिल काम हो।
हो, अनि यो निर्भरता कति धेरै रहेछ भन्ने कुरा त प्रतिबन्ध लागेका साइटहरूको लिस्ट हेर्दै थाहा हुन्छ नि।
कुन कुन परेछन् लिस्टमा?
अध्ययन अनुसार त फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएप यी मेटाका त परिहाले।
यी त मुख्य नै भयो।
त्यसमाथि युट्युब, ट्विटर, अहिलेको एक्स अनि स्न्यापच्याट जस्ता अरू एकदमै चल्ने प्लेटफर्म पनि परे।
ओहो, लगभग सबै प्रमुख परेछन् त।
हो नि, यी सबै त नेपालीहरूको हरेक दिनको जीवनको भाग बनिसकेका छन्।
त्यो त हो।
समाचार हेर्नदेखि लिएर गीत सुन्न, परिवारसँग कुरा गर्न, पसल चलाउनसम्म यिनीको प्रयोग छ। यो लिस्टले नै असर कति व्यापक भयो भन्ने देखाउँछ।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले अहिलेसम्म त धेरैजसो दूरसञ्चारको आम्दानीको कुरा गर्यौं, तर त्यसभन्दा बाहिरको प्रभाव झन धेरै क्षेत्रमा र गहिरो छ, जुन कुरा त्यो विश्लेषणले पनि राम्रैसँग देखाएको छ।
कस्तो कस्तो प्रभाव नि?
यसलाई केही बुँदामा हेरौँ है त। पहिलो, व्यक्तिगत सम्पर्क र सामाजिक सम्बन्धमा परेको असर।
जस्तै?
धेरै नेपालीहरूको लागि, अझ विदेशमा आफन्त हुनेहरूको लागि त परिवार साथीभाइसँग कुरा गर्ने सबभन्दा सजिलो सस्तो माध्यम भनेकै मेसेन्जर, वाट्सएप हो।
हो त, भिडियो कल गर्न पनि सजिलो।
हो, प्रतिबन्धले यो नियमित सम्पर्कलाई एक्कासी गाह्रो बनाइदियो। यसले मान्छेको मनमा, सम्बन्धमा पनि असर पार्यो होला।
पक्कै पनि।
दोस्रो, र यो निकै महत्त्वपूर्ण छ, व्यापार व्यवसायमा परेको गम्भीर बाधा।
साना व्यवसायको कुरा अघि पनि आएको थियो।
हो, आजकल त कति धेरै साना व्यवसाय, खास गरी महिला दिदीबहिनीहरूले घरबाटै चलाउने काम, अनलाइन कपडा पसल, खाजा घर, टुरिज्म एजेन्सीहरू छन् नि।
फेसबुक पेजबाटै चल्ने।
हो, उनीहरूले त आफ्नो प्रचार गर्ने, ग्राहकसँग कुरा गर्ने, अर्डर लिने सबै काम फेसबुक, इन्स्टाग्राम पेजबाटै गर्थे। प्रतिबन्ध लाग्ने बित्तिकै उनीहरूको व्यापार त रातारात ठप्प भयो।
ओहो।
ग्राहकसँगको सम्पर्क नै टुट्यो। यसले साना व्यापारीको आम्दानीमा कति ठूलो असर गर्यो होला, सोच्न सकिन्छ। ठूला कम्पनीहरूलाई पनि डिजिटल मार्केटिङ, ब्रान्डिङमा समस्या भयो।
तेस्रो के छ?
तेस्रो, सूचना र अरू सामग्री हेर्ने सुन्ने कुरामा आएको बाधा। युट्युब, फेसबुक जस्ता प्लेटफर्म नेपालमा समाचार, विचार, पढ्ने कुरा, सिप सिक्ने कुरा अनि हरेक किसिमको मनोरञ्जनको लागि मुख्य ठाउँ बनेका छन्।
हो, कति कुरा सिकिन्छ युट्युबबाट।
हो नि। प्रतिबन्धले मान्छेको सूचना पाउने, सिक्ने मौकालाई कम गरिदियो। कहिलेकाहीँ त सरकारी सूचना, स्वास्थ्य जानकारी फैलाउन पनि यिनै माध्यम प्रयोग हुन्छन्, त्यसमा नि असर पर्यो।
साँच्चै हो।
यसले एउटा गहिरो प्रश्न उठाउँछ क्या, के हामीले यी डिजिटल प्लेटफर्मलाई खालि मनोरञ्जन वा गफ गर्ने ठाउँ मात्रै सोच्न मिल्छ र?
मिल्दैन जस्तो लाग्यो अब त।
हो नि, यो घटनाले त के देखायो भने यी त हाम्रो अर्थतन्त्र, समाज, सूचना प्रवाह अनि व्यक्तिगत सम्बन्धकै अभिन्न अङ्ग बनिसकेका रहेछन्।
हो।
यिनीहरूमा सानो गडबडी हुँदा पनि हाम्रो दैनिक जीवनको पुरै सिस्टम हल्लिने रहेछ।
भनेपछि यसको निचोड के निस्क्यो त? हामीले हेरेको विश्लेषण र हाम्रो यो कुराकानीलाई जोड्दा एकातिर त दूरसञ्चार जस्तो देशको महत्त्वपूर्ण पूर्वाधार क्षेत्रलाई ठूलो आर्थिक चोट पुगेको देखियो। अर्कोतिर हजारौं साना ठूला व्यवसायको व्यापार र रोजीरोटीमा गम्भीर असर पर्यो।
हो।
यसले धेरैतिर असर पार्ने जटिल अवस्था रहेछ।
हो, तस्विर साँच्चै नै जटिल छ। समग्रमा हेर्दा हामीले छलफल गरेको सामग्रीले के सङ्केत गर्छ भने सरकारले सायद कुनै खास उद्देश्यले, जस्तै गलत सूचना रोक्न वा सुरक्षाको कारणले वा अरू केही नीतिले, जुन स्रोतमा प्रष्ट छैन, त्यसैले अनुमान नगरौं, यी प्लेटफर्मलाई नियमन गर्न खोजेको होला।
हुन सक्छ।
तर त्यसको नसोचेको परिणाम के भयो भने अर्थतन्त्रको एउटा मुख्य खम्बामा गहिरो चोट लाग्यो, व्यापार घट्यो अनि नागरिकको डिजिटल अधिकार र दैनिक जीवन नै प्रभावित भयो। अनि प्रयोगकर्ताहरूले VPN जस्तो बाटो खोजेर प्रतिबन्धलाई छल्न खोज्नुले के देखायो भने राज्यको नियन्त्रण गर्ने चाहना र नागरिकको डिजिटल दुनियाँमा स्वतन्त्रतापूर्वक घुम्न पाउने चाहनाबीच एउटा तनाव छ।
हो, त्यो द्वन्द्व देखियो।
यसले के पाठ सिकाउँछ भने आजको यो जोडिएको संसारमा जब प्रविधि मान्छेको आर्थिक र सामाजिक जीवनसँग यति नजिकबाट गाँसिन्छ, त्यसलाई माथिबाट ड्याम्बै नियन्त्रण गर्न खोज्दा सोचेभन्दा धेरै फराकिलो र नचिताएको असरहरू पर्न सक्छन्।
हो।
यस्ता कदम चाल्नु अघि यसका सम्भावित आर्थिक, सामाजिक, प्राविधिक सबै असरबारे गहिरो अध्ययन गर्नुपर्ने रहेछ भन्ने देखायो यसले।
आजको यो गहिरो विमर्शबाट केही मुख्य कुराहरू एकदमै प्रष्ट भए। पहिलो, सामाजिक सञ्जालमाथिको प्रतिबन्धले नेपालको दूरसञ्चार क्षेत्रलाई निकै महँगो पर्यो। उनीहरूको आर्थिक अवस्था नै खस्कियो।
त्यो त मुख्य नै भयो।
दोस्रो, अनलाइन प्लेटफर्ममा भर परेका व्यवसायहरू, खास गरी साना र मझौला, नराम्रोसँग थला परे, जसले गर्दा समग्र आर्थिक गतिविधिमै असर देखियो।
हो।
तेस्रो, प्रयोगकर्ताहरूले VPN र DNS जस्ता उपाय अपनाएर प्रतिबन्धलाई छल्न खोजे। यसले एकातिर उनीहरू कति निर्भर छन् भन्ने देखायो, अर्कोतिर प्रतिबन्ध कति प्रभावकारी भयो भन्नेमा प्रश्न उठायो।
त्यो पनि महत्त्वपूर्ण पाटो।
र चौथो, यसको असर पैसामा मात्र सीमित रहेन। मान्छेको आपसी कुराकानी, सामाजिक सम्बन्ध, सूचनाको पहुँच र समग्रमा उनीहरूको डिजिटल जीवनमै गहिरो र दूरगामी असर पर्यो।
एकदम। यी सबै कुराकानी र विश्लेषणपछि मेरो मनमा एउटा महत्त्वपूर्ण प्रश्न आइरहेको छ, जुन हामीले हेरेको सामग्रीकै तथ्यहरूबाट उठेको हो।
के प्रश्न होला?
श्रोताहरूलाई पनि सोच्नका लागि छोड्न सकिन्छ यो विचार। विशेष गरी जब हाम्रो आर्थिक र सामाजिक जीवन यति धेरै अनलाइन प्लेटफर्ममा निर्भर भइसकेको छ, यस्तो बेलामा प्रविधिमाथि लगाइने नियन्त्रण र त्यसमाथि नागरिकहरूले देखाउने प्रतिक्रिया, जस्तै VPN चलाउनु, यसले राज्य, प्रविधि र समाजबीच कस्तो खालको जटिल र कहिलेकाहीँ तनावपूर्ण सम्बन्ध छ भन्ने देखाउँछ।
निकै गहिरो प्रश्न।
हो। यो घटनाले हामीलाई भविष्यमा यस्ता नीति बनाउँदा वा प्रविधिको भूमिकाबाट सोच्दा धेरै कुरामा ध्यान दिनुपर्छ है भन्ने सिकाएको छ जस्तो लाग्छ।